आज म उता पारीबाट यहाँ फुलेको योहरू क्या साकुरा पहेँलो फुलहरू देखेर आएको थिएँ मैले उता पारीबाट यहाँ देखिरहेको थिएँ। यहाँ चाहिँ केटाकेटी खेल्ने नै यस्तो बलहरू बनाएको छ होइन। तर यो के हो भने ठाउँ चाहिँ एउटा बिल्डिङमाथि छ क्या, हिसाबले भन्नु भए यो एउटा बिल्डिङमाथि हो। तल पानी ट्याङ्की छ कि जस्तो लाग्छ मलाई। यो ठुलो एरिया जति पनि छ यो पानी ट्याङ्की माथि होला सायद। यो एरियाको पानी ट्याङ्की छ कि जस्तो लाग्छ कि मलाई, किनकि यो जमिनबाट धेरै उच्च छ, दुई तला जति उच्च छ साधारण घरको। तर यो यति ठुलो एरिया छ, ए यहाँदेखि यता, यतादेखि यता। मलाई खास यो उता स्टेसनदेखि यहाँ रातो यो फुलहरू फुलेको देखेर म चाहिँ यहाँ एकचोटि पहिला पनि आएको थिएँ। आमा र म यत्तिकै घुम्दै घुम्दै आउँदाखेरि यो पार्कमा आइएको थियो होइन। र आज पनि सरर लाएर अब एउटा यो एक हिसाबले भन्नु हो नि पानी ट्याङ्की भयो। फर इक्जाम्पल यो टाइम पानी ट्याङ्की नै हो जस्तो लाग्छ कि मलाई। अनि यो पानी ट्याङ्की तल छ होइन, ठुलो पानी ट्याङ्की छ। यो दुई तला घर जतिको अग्लो पनि छ क्या। भन्न खोजेको जमिनदेखि यो धेरै नै माथि छ। अब एउटा पानी ट्याङ्की बनाए, पानी ट्याङ्की माथि चाहिँ अब यस्तो गार्डन बनाएको छ क्या, यो केटाकेटीहरू खेल्ने गार्डन भयो होइन, यो पार्कहरू भयो, यो बस्ने ठाउँहरू होइन। यस्तो राम्रो म्यानेजमेन्ट गरेको छ नि। एरियाका बच्चाहरू आउँछन्, उफ्रन्छन्, खेल्छन्, जान्छन् होइन, रमाइलो गर्छन्। त्यो एउटा एक हिसाबले हेर्ने भने यो अन्त कतैबाट पनि आउनु मिल्दैन, सिर्फ दुई ठाउँबाट आउनु मिल्छ सिँढीबाट चढेर। त्यता आज मैले साइकल लिएर नल्याइकन यत्तिकै हिँड्दै आएको होइन। यो केटाकेटीहरू बच्चाहरू चाहिँ साइकल लिएर आइराखेका छन् होइन। यस्तो मजाले यो उताको स्टेसनबाट यो देखिन्छ नि फुलेको। मैले यहाँ त देखाइदिन्छु तपाईँहरूलाई। फेरि यो भन्यो हेर्दाखेरि त जमिन जस्तो छ, यत्तिकै गफ दियो कि भन्नु होला। यता हेर्नुहोस्, रियल्ली माथि नै छ क्या। ए हेर्नुहोस्, यति माथि छ यो पार्क। उता पनि सेम छ, उता पनि सेम यस्तै नै हो क्या। उता यो पाइपहरू आइराखेको छ होइन, उता पनि सेम छ, यता पनि यो सेम। अब खोइ होला होइन, यो कति बजीसम्म खुल्छ त्यो पनि थाहा भएन। म एकचोटि दिउँसो आएको थिएँ र आज आएको छु। र यो एउटा विकास हो, यो पनि एउटा विकास भन्नुपर्छ होइन। यस्तो ठाउँलाई उनीहरूले चाहिँ पार्कमा परिणत गरिदिएका छन् एक हिसाबले। यहाँ केटाकेटी खेल्नलाई अनि चराहरू बसिरहेका छन् होइन। हेर्दाखेरि अब यस्तो राम्रो राम्रो साकुरा लगाएका छन्, साकुरा टन्न फुलेका छन् होइन। ए बस्ने ठाउँ बनाइदिएका छन्। अनि त्यसपछि के अरे यहाँ सबै अहिले यस्तो फुलहरू फुल्दो रहेछ है। पहेँलो फुलहरू पनि निकै धेरै लगाएको छ कि। ए यो पहेँलो फुलको चाहिँ गार्डन छ, ठाउँ ठाउँमा बिच बिच बस्ने ठाउँ बनाइदिएको छ। यस्तो गजबको पहेँलो फुलको यो गार्डन छ होइन। हेर्दाखेरि कतैबाट पनि यो जमिनभन्दा यो दुई तला माथि चाहिँ यस्तो बनाएको छ जस्तो लाग्दैन क्या। तल हेर्दाखेरि त यो म जमिनमै छु जस्तो लाग्छ। एरिया पनि त ठुलो छ नि, एउटा फुटबल 5-7वटै फुटबल ग्राउन्ड जतिको एरिया छ नि एउटा भन्दा पनि। फुलहरू बनाएको छ, रातिमा पनि यो लाइटहरू बलिराखेको हुन्छ होइन। कति बजीसम्म खुल्छ त्यो त थाहा भएन, तर यहाँ म आजसित दोस्रोचोटि, पहिले एकचोटि आमासित आएको थिएँ, त्यहाँ ऊ पनि भीम खिच्ने नै रहेछ यार। यस्तो गजबले फुल फुलेको देखेर आज म यहाँ आएको।
साकुराका बुट्टाहरू निकै नै रहेछ। ठुलो एरिया छ। यसो हेर्दाखेरि आफूलाई यो म यस्तो छतमा हिँडिरहेको छु भन्ने त अनुभवै हुँदैन। यो भयो उता यो गेमहरू खेल्नलाई स्टेडियम बनाइदिएको छ आधा घेरेर। त्यो स्टेडियम भयो। अनि यो हरू भयो। अनि त्यहाँ बलहरू राखिदिएको छ, त्यो बलमा बच्चाहरू उफ्रिराखेको छ। हावा बलेर बल राखिदिएको छ, त्यो बलमा बच्चा उफ्रिराखेको छ। यहाँ रोपवे जस्तो बनाइदिएको छ, सो त्यताबाट उ गर्ने अनि यता आउने। यो बच्चाहरू खेलाउन आमाहरूले चाहिँ बच्चाहरू लिएर आएको छ है। यहाँ एक्सर्साइज गर्ने हो। धेरै चिजहरू छ। केटाकेटीहरू पुरा किताब सिताब बोकेर आइरहेको हुन्छ कि यिनीहरू पढ्न लेख्न चाहिँ धेरै नै इन्ट्रेस्ट गर्छ यहाँको बच्चाहरू। हामी अब कापी कलम केटाकेटी छ फेरि कापी कलम सम्झाउनै झ्याउ लाग्छ नि, तर यिनीहरू चाहिँ धेरै केटाहरू पानीमा केटाहरू छ है बच्चा, बच्चाहरू गरिरहेको छ। यो सानसानो बच्चाहरू भन्दा पनि आफैले साइकल चलाएर आउनु केटाकेटीहरू चल्छ भनेपछि सबै यो बलहरू छ होइन, बलहरूमा उफ्रिरहेको छ बच्चाहरू। सबै यो रबरको बलहरू। यो ट्याक्कै यो जुत्ता खोल्यो, त्यो त सिस्टमै रहेछ। जुत्ता सुत्ता ट्याक्कै खोल्यो, आफ्नो झोलाहरू यता राख्यो, अनि मजाले खेल्यो। कपडा यहाँबाट खोला रहेछ। यहाँ सब स्कुल ब्यागहरू रहेछ। बच्चाहरू यहाँ छ, ए राखेको छ, केटाकेटी खेल्नलाई बनाइदिएको। यो चाहिँ सानो अफिस पनि छ है, कर्मचारी पनि राखेको हुन्छ, सुरक्षा त्यो टोइलेट भयो है। अब चाहिँ म निस्किनु पर्यो। म खासमा भन्नु नि फोटो खिच्न आएको, तर फोटो नखिचिकन गयो, त्यस्तो त हुँदैन त होइन, फोटो खिच्नुपर्छ। हस् त, धन्यवाद।